नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो बेथलियम फ्लावरको चाहिँ यो बल्ब ग्रो गर्न गइरहेको छु र हजुरहरूसँग आएको थिएँ है। र आज चाहिँ म यसको भिडियो सेयर गर्दैछु। र यसको फ्लावर चाहिँ यहाँ हेर्नुहोस्, यो यस्तो खालको हुन्छ यसको फ्लावर। अनि कलरहरू पनि यसको थरी थरी एकदमै सुन्दर सुन्दर कलरहरू पाउनुहुन्छ, रेड, वाइट, यो ओरेन्ज, थुप्रो कलरमा पाउनुहुन्छ। अनि यहाँ सोइलमा मैले तयार पारेको छु, गार्डन सोइल लिएको छु, अनि कम्पोस्ट, अनि भर्मी कम्पोस्ट, अनि यो बलुवा, अनि कोकोपिट पनि मिसाएको छु, किनभने कोकोपिट मिसाउनु र बलुवा मिसाउनु चाहिँ हाम्रो वेल ड्रेनको लागि एकदमै राम्रो हुन्छ, पानीको निकासी हुन्छ। र पोटिङ सोइल मिक्स गरेर यहाँ मैले भिजाएर 1 घन्टा जस्तो राखिहेरी मैले यहाँ बल्ब ग्रो गर्दैछु यहाँनिर। र मेरोमा पाँचवटा बल्ब थियो है, पाँचवटा बल्ब ल्याएको थिएँ नर्सरीबाट। र यो पाँचवटा बल्बै मैले एउटै पटमा नै यहाँ ग्रो गरेको छु, हेर्नुहोस्। र यसरी हामीले बल्बहरू ग्रो गरी हालिसक्नुपछि चाहिँ माथिबाट एकदमै सोइल हामीले छोपिदिनुपर्छ माटोले। जुन चाहिँ हामीले सोइल हामीले तयार पारेको थिएँ है, त्यो सोइल नै माथिबाट मजाले छरिदिनुहोस्, छोपिदिनुहोस्। र पछि यसको यसै त यसको यो टुसाहरू त देखिसकेको छ है, स्प्राउट भइसकेको छ। यो अलिकति छोप्दाखेरि
र अहिले चाहिँ लगभग झन्डै 2 महिनाहरू जस्तोको बादमा चाहिँ मेरो यो हेर्नुहोस्, यो बेथेनी है, अनि हामीले चिन्चे रिन्चे पनि भनेर चिन्छौँ है यसलाई। र अहिले चाहिँ प्लान्ट चाहिँ यत्रो यत्रो भइसकेको छ हेर्नुहोस्। ग्रो गरेकोदेखिको, बल्ब ग्रो गरेकोदेखिको अहिले प्लान्ट चाहिँ हजुरहरूले देख्नुहुँदैछ, यत्रो मजाले नै एकदमै प्लान्टहरू हेल्दी छ। र यही हो, बिचबिचमा खादहरू है, लिक्विड फर्टिलाइजरहरू हाल्दै गरेँ है। र हजुरहरूले पनि यस्तो प्रकारले बल्बहरू नर्सरीमा पाउँछ, बल्ब ल्याएर हजुरहरूले पनि ग्रो गर्नु सक्नुहुन्छ। र मैले पनि यो नर्सरीबाट नै यो यसको चाहिँ सानो सानो बल्ब हुन्छ, हल्दीहरू जस्तै हुन्छ है, त्यो बल्ब ल्याएर नै ग्रो गरेको। र अहिले चाहिँ यो यत्रो यत्रो भइसकेको छ हेर्नुहोस् है। र अब फेरि म हजुरहरूलाई यसको प्लान्ट, यो प्लान्ट त म हजुरहरूलाई यो हेल्दीहरू भएको पनि देखाउने नै छु है। के के फर्टिलाइजरहरू हाल्छु फेरि पनि म हजुरहरूलाई बताउने नै छु है। र यसको फ्लावर आइसकेपछि पनि म हजुरहरूलाई भिडियो सेयर गर्ने नै छु। र हजुरहरूले पनि यो बेथनी यानि चिन्चे रिन्चेको प्लान्ट लगाउनु भएको छैन भने लगाउनुहोस्, एकदमै राम्रो अनि सुन्दर खालको फुल देखिन्छ यो है, गुच्छामा आउँछ, एकदमै राम्रो सुन्दर देखिन्छ। हुन त मैले पनि लास्ट इयर पनि मैले ग्रो गरेको थिएँ है, यो झन्डै 2 साल जस्तो चाहिँ भयो मैले यो ग्रो गरेको। र आजको भिडियो चाहिँ हजुरहरूलाई यो बेथानीको यानि चिन्चे रिन्चेको विषयमा हजुरहरूलाई मैले रोपेकोदेखिको यो जानकारी हजुरहरूलाई, बल्ब रोपेकोदेखिको हजुरहरूलाई जानकारी यो बताएँ है। अब फेरि म हजुरहरूलाई फ्लावरहरू भइसकेपछि पनि भिडियो सेयर गर्ने नै छु। र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।